अब निद्रा पनि लाग्यो होला होइन तपाईँलाई?
निद्रा पनि लागेको छ। त्यो झ्याप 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 जस्तो देखिनुहुन्छ, के खालको अन्तरहरू ल्यायो त्यस्तो होइन।
होइन भाइ, होइन, जोडीहरू अझ आउने ठाउँ हो कि यो।
एकदमै शान्त ठाउँमा छ होइन।
शान्त ठाउँमा, तपाईँहरू एकान्त ठाउँमा। फेरि यो मेन त कस्तो छ भने यहाँ यो कट
कट कट कट। विभिन्न सामाजिक सञ्जालहरू हेरेर बसिरहनु भएका तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हाम्रो यो पोडकास्ट जस्तै खालको एउटा गफ हुँदैछ दीपक सर र मेरो। सर स्वागत छ सुरुमै है।
सुरु गर ल। हस्, धन्यवाद छ तपाईँलाई पनि।
के छ, आराम हुनुहुन्छ?
आज एकदम ठिकठाक छ। तपाईँको सुनाउनुहोस्, कस्तो छ, के छ?
म पनि ठिक छ एकदम।
खानपिन भइसक्यो होइन?
खानपिन भइसक्यो, हामी खाना खाएर रेकर्ड
हामी सँगै आयो होइन? ठिक छ, रमाइलो कुरा भयो सुरुमै।
हामी चाहिँ छायाघर रोल्पामा छौँ, सुलीचौर रोल्पामा छ होइन। यहाँको अब व्यवसाय सफलताको शुभकामना सहित अब हामी व्यवसायसँगै धेरै कुराहरू गर्ने हाम्रो प्लान छ होइन।
आज हाम्रो यो व्यवसायको कुराहरूमा छ त्यही।
यो व्यवसायको कुरा पनि गर्छौँ र अरू तपाईँको व्यक्तिगत कुरा पनि गरौँला होइन, टाइम मिलेसम्म।
ठिक छ, टाइम मिलेसम्म चाहिँ, नभए आज नभए भोलि गरौँला, पर्सि गरौँला।
फेरि हाम्रो एपिसोडहरू आइरहेको छन्, जतिसम्म कुरालाई हामी लामो बनाउँछौँ होइन, त्यो एउटा
ओके, त्यो फेरि हामीले खासमा यो साथीहरूले चाहिँ के सोध्दैन भने यो इन्टरभ्यू टाइपको भन्ने भने पोडकास्ट टाइपको इन्टरभ्यू है
ए के खालको अन्तरहरू ल्यायो त्यस्तो होइन।
होइन। उसले मलाई भन्छ नि, मलाई के अब यो त एन्सर दिने मान्छे हो, यसले पो झन् के कुरा गरिरह होला जस्तो देखिरह होला होइन। यो चाहिँ हाम्रो अब गफ गाफ होइन, पोडकास्ट जस्तो गफ गाफ, इन्टरभ्यू जस्तो गफ गाफ भनौँ न होइन, त्यो खालको हो। त्यसरी बुझ्दा हुन्छ। अब सुरु नै गरौँ, तपाईँबाटै सुरु गरौँ।
सुरु गरौँ ल, व्यवसायकै कुरा गरौँ न। हजुरले व्यवसाय सुरु गर्नुभयो, अब धेरैले फेसबुकतिर हेरिरहनु भएको छ, सामाजिक सञ्जालमा हेरिरहनु भएको छ।
हो,
योभन्दा अगाडि पनि हामी केही रिल्सहरू राखेका थियौँ। कहाँ छ, कसरी छ, कसरी सुरुवात गर्नुभयो, यहाँसम्म कसरी आउनुभयो, के के छन् यसका सेवा सुविधाहरू, हल्का बताइदिनु।
पहिलो कुरो त छाया घर रोल्पाको यो स्थापना कसरी गरियो त्यो कुराबाटै म सुरु गर्न चाहेँ होइन। हाम्रो चाहिँ मैले चाहिँ अब पहिलेदेखि नै एउटा फोटो स्टुडियो चाहिँ खोलौँ, कहाँ खोलौँ, के गरौँ भन्ने कुराहरू यसो प्रिप्लान गर्दै गर्दाखेरि अब फेरि नाम पनि त्यो के राखौँ त्यो भन्दाखेरि अब सर्टकटमा भन्दाखेरि चाहिँ अब पहिलादेखि नै अब इच्छा भनौँ न, अब फोटोग्राफीमा अलिकति भिडियोहरू यताउता बनाउने कुराहरूमा पहिलेदेखि नै इच्छा भएको। अब यसलाई चाहिँ अलिकति व्यावसायिक नै गरौँ न त होइन, कस्तो हुँदो रहेछ त्यो टाइपले पनि। अनि अर्को कुरा चाहिँ अरू चाहिँ गर्ने त्यस्तो छैन, आफूले जानेको कुराहरू चाहिँ यही नै हो। अब यसलाई चाहिँ अब हाम्रै ठाउँमा आफ्नै ठाउँमा चाहिँ अब केही व्यवसाय गरौँ भन्ने तरिकाले अब यसरी सुरुवात गरियो। यसको अझै थुप्रै कहानीहरू पनि छन् त, त्यो कुराहरूलाई पनि गर्दै गरौँला, तर नर्मल्ली भन्दाखेरि चाहिँ त्यो हो, त्यस्तो खालको छ।
अब हजुरको छायाघर अथवा भिडियोग्राफी फोटोग्राफीको कसरी कहानीलाई फेरि सुनौँ। अहिले व्यवसायको कुरा पछाडि होइन त, इन्ट्रेस्टको कुरा हो नि त एउटा मान्छेको, त्यो हिसाबले अब यहाँ नै खोल्नुपर्छ भन्ने कसरी सोच आयो?
कहानी ए त्यो त अब पहिलो कुरो त मेरो घर चाहिँ अब यो सुलीचौर नजिकै तेबाङमा पऱ्यो होइन, नजिकैको बजार नै हेर्नु पऱ्यो। अब मेन त अब अलिकति लगानी गर्नलाई र त्यसमाथि अलिकति आफ्नो घरभन्दा सजिलो ठाउँ, अनि त्यसपछि अलिकति कतिको यो हाम्रो यस्तो खालको स्टुडियो कहाँ चल्छ भन्दाखेरि अब अलिकति राम्रो ठाउँ भनेको सुलीचौर नै देखियो। गाउँमै गरौँ, गाउँमै त झन् सजिलो छ। तर फेरि गाउँमा चाहिँ फेरि अब के भन्छ बजारको जस्तो जमघट हुने पनि भएन होइन।
जमघट।
त्यसले गर्दाखेरि पनि सुलीचौर ठिक छ, अहिले गरौँ न त, सुलीचौरमै गरौँ। अब पहिलेदेखि अब सोचिरहेको यो कुरालाई चाहिँ ल गरौँ, अब गरेपछि भयो भने भइहाल्यो, भएन भने गरेकै हो, कति सोचेर बसिराख्नु, त्यो टाइपले पनि अब गरियो। ठिक छ, अहिले 2-3 दिन भयो हामीले यसको ओपनिङ गरेको, अहिलेसम्म जस राम्रो खालको भइरहेछ धेरै।
हजुर, कस्तो भइरहेछ? राम्रै छ?
राम्रो छ।
मान्छेहरू आइरहेछन्, फोटो खिच्न
अब मैले त सुरुमा नै आफ्नै फेसबुकहरू यताउता तपाईँले पनि प्रचार गर्नुभयो त हाम्रो त होइन, तपाईँकोबाट पनि लगभग आधा जति मान्छे त तपाईँको भिडियो हेरेरै आउनुभयो होला। त्यसपछि अरू अरू साथीहरूले पनि प्रचार गरिदिनु भयो होइन। अनि मै आफै पनि त्यो भिडियोहरू बनाउँदै पोस्ट गर्दै त्यो गर्दाखेरि नै मेरो फेसबुकबाटै अनि त्यसपछि यो टिकटकहरू उहरूबाटै मलाई कहाँ छ है भनेर खोज्दै खोज्दै आउनेहरू जस आइरहनु भएको छ।
छन्। सो अहिलेको जमात फेसबुक, टिकटक, सामाजिक सञ्जालमा सक्रिय रहन रुचाउने जमात छ होइन।
हो। अब कस्तो त भन्दाखेरि हामीले अहिले फोटो खिच्ने पनि त्यो सामाजिक सञ्जालमै राख्नलाई भनौँ न, पोस्ट गर्नलाई होइन, त्यसकै लागि नै हामी अब यो खालको गरिरहेछौँ।
राख्नको लागि
अनि हामीले चाहिँ त्यसैलाई नै युज गरेर हाम्रो व्यवसायलाई चाहिँ गर्न सकिएन भने, व्यवसाय चलाउन सकिएन भने त्यो त कामै भएन नि त होइन।
भएन।
त्यसले गर्दाखेरि हामी चाहिँ मेन अहिलेको अब जेनजीहरूले नै युज गर्ने सबैभन्दा बढी कसरी केमा हुन्छन् त भन्ने कुरा चाहिँ अब सामाजिक सञ्जालहरूमै हुने भएकोले गर्दाखेरि मैले त्यसलाई युज गरेर अलिकति गरेको थिएँ। त्यहीबाट नै फेरि साथीहरू एकदम मलाई खोज्दै खोज्दै कि अघि एउटा दिदीले चाहिँ के भन्नुभयो भने यो छायाघर रोल्पा भन्ने त मैले फेसबुकमा धेरै देखेँ, खोज्दै खोजिरहेको छु, खोजिरहेको छु, कहाँ बजारभरि खोजिसकेँ होइन, यहाँ रहेछ लास्टमा त यहाँ रहेछ। मैले दुई चारजनाले छोडेपछि बल्ल यहाँ छ है भनेर भन्दै अनि भन्ने कुरा गर्नुभयो होइन। अब त्यस्तै होला। अब पहिलो कुरा त म अहिले नै भनिहालेँ, लोकेसन चाहिँ हाम्रो कहाँनिर त भन्दाखेरि यो तेबाङ अरेस जानेको बाटोमा, अनि यो रेडियो सभ्यताको ठ्याक्कै तल, यहाँ तल चाहिँ हाम्रो सरिकते पसल पनि भनेर चिन्नुहुन्छ होइन धेरैले, त्यसको ठ्याक्कै अलि माथि।
बाटोमा तल
अनि यतातिर यो जुम्ली मेडिकल अथवा मिलन उपचार केन्द्र पनि नाम छ होइन, त्यसको ठ्याक्कै साइडमा यतापट्टि यो शान्त ठाउँमा तपाईँहरू एकान्त ठाउँमा फेरि यो मेन त कस्तो छ भने यहाँ जोडीहरू अझ आउने ठाउँ हो कि यो भनेको त यो जोडीहरू, त्यसपछि एकान्त मन पराउनेहरू होइन, कसैले डिस्टर्ब नगरोस् न फोटो खिचेपछि।
एकदमै शान्त ठाउँमा छ होइन।
अब हाम्रो भित्री पनि नाइट सुटहरू यताउता सबै कुराहरू राति नै खालको खिच्ने खालको छ भने पनि हामी लाइट यताउता अरू कुराहरू सबै मिलाएर त्यस्तो खालको गर्न सोचिरहेको छ। 24 घन्टा काम गर्न सकियोस् त्यसले गर्दा भनेर त्यस्तो खालको स्टुडियो बनाइयो। ठिकै भइरहेछ।
सो सेवा सुविधाको कुरा गरौँ नि, यहाँ तपाईँको सेवाहरू के के छन् फोटो अन्तर्गत, फोटोग्राफी अन्तर्गत, भिडियोग्राफी अन्तर्गत?
अहिले चाहिँ हामी ठ्याक्कै यो पुरै नदेखिए तापनि अझै पुरा गर्न बाँकी नै छ होइन। अहिले चाहिँ हामी फोटो र भिडियो मात्र अहिले 3 दिन भयो त्यति मात्र गर्न भ्याइरहेछौँ होइन। गर्न त हामी धेरै नै गर्छौँ, सबै कुराहरू गरिरहेको छौँ। जस्तै हाम्रो अनलाइनकै कुराहरू नै थुप्रै छन्, त्यो कुराहरू हामी गर्दैछौँ होइन। अनि त्यसपछि फोटो मेन त झन् फोटो नै भइहाल्यो, भिडियो नै भइहाल्यो होइन, रिल्सहरू त्यो नै भइहाल्यो। त्यो मात्र नभएर अब वेडिङहरू खिच्नलाई होइन, त्यसपछि अनलाइन सम्बन्धी त्यो कुनै कसैको प्यान कार्ड यताउता बनाउनु पर्यो अथवा कसैको केही बनाउनु पर्यो, त्यो कुराहरू मात्र नभएर त्यस्तो खालको त्यो त भइहाल्यो। अनि हामीले डिजाइनहरू पनि गर्छौँ, ग्राफिक्स डिजाइनहरू यताउता। अब केही समयपछि चाहिँ हाम्रो प्रिन्टर आउँदैछ, प्रिन्टरहरू, अनि त्यसपछि अरू सामानहरू पनि आउँदैछ, त्यो पनि गर्छौँ। अनि
डिजाइनिङका कामहरू,
डिजाइनिङका कामहरू त हामीले
फोटोसप डिजाइनिङ होइन?
सबै फोटोसप मात्र नभएर लोगो सोगो यताउता होइन, तपाईँहरूको व्यावसायिक लोगोहरू बनाउनु छ अथवा के भन्छ कुनै पोस्टहरू गर्नुपर्ने छ, तर त्यसको लागि आकर्षक डिजाइन त चाहियो भने त्यो खालको डिजाइनहरू पनि हामी मार्फत गरिन्छ। त्यो मात्र नभएर अहिले अब विद्यालयहरूमा गरिने त्यो थुप्रै किसिमका डिजाइनहरू होइन, अनि त्यसपछि अरू सङ्घ संस्थाहरूले गरिने डिजाइनहरू, त्यस्तो खालको डिजाइनहरू पनि हामी बनाउँछौँ त्यस्तो।
ब्याज प्रमाणपत्र सबैहरू हुन्छ होला होइन?
हजुर, त्यो पनि त्यो चाहिँ अहिले हामीसँग अहिले तत्कालै चाहिँ के छ भने सामानहरू छैन, तर त्यसको सबै डिजाइनहरू चाहिँ हामी गर्न सक्छौँ। अब केही छिनपछि धेरै होइन, लगभग 8-10 दिनपछि चाहिँ त्यो कुराहरू सबै हुन्छ।
प्रिन्टर आयो भने चाहिँ
सायद अब यो भिडियो अलिकति ढिला हाल्ने भइयो भने त्यो भिडियोसम्म चाहिँ अब तपाईँहरू अलिकति ढिला हेर्नुभएछ भने पनि आइसकेको हुनेछ होइन।
आउँछ।
अहिले हाम्रो यो के भन्छ छायाघरको ओपनिङ भएको चाहिँ 3 दिन मात्र भयो, त्यो टाइममा हामीले सुट गरिरहेको छौँ। अनि त्यति बेलासम्म चाहिँ हाम्रो अहिले त्यस्तो अलिकति सामानहरू चाहिँ आउँदैछ, त्यसले त्यही कुराहरू गरेर अहिले चाहिँ हामी त्यस्तै नै छ जस चलिरहेछ।
अब यो छायाघर रोल हजुरले नाम राख्नु भएको छ होइन, यसको नारायणको कुरा गरौँ न।
नारायण त यस्तो मैले सुरुमा चाहिँ अलिकति अरूले राखेको भन्दा अलिकति नयाँ नयाँ हेरौँ न त होइन, त्यस्तो खालको हेरौँ न त भनेर पुरै अनलाइनहरूमा यताउता अरू अरूको कुराहरू सबै हेरेँ। अब त्यहाँ पाउनु त पायो, खतरा खतरा इङ्ग्लिस नेमहरू पनि पायो होइन, नयाँ खालका त्यो उहरू पनि पायो।
हजुर।
अनि यहाँ चाहिँ कस्तो छ भने जेनजीहरूले टिप्ने खालको छन् त छन्, अरू अङ्ग्रेजी नामहरू पनि पाइयो होइन, इङ्ग्लिस नामहरू अरू खालको नामहरू पनि पायो। धेरै डिस्टर्ब गरेँ यार, खोकी लाग्यो एकैछिन।
ठिक छ, सब जान्छ यो।
यो चाहिँ नहालौँ यार।
के भन्दै थियौँ?
न्वारनको कुरा
ए, न्वारनको कुरा नै गर्दाखेरि अब मैले खोजिरहेँ, पहिल्यैदेखि नै खोजेँ यो जेनजीहरूलाई अलिकति स्विट गर्ने खालको नाम पो राखौँ कि भनेर होइन। अनलाइनहरूमा थुप्रै खोजियो, अनि खोज्दै खोज्दै जाँदाखेरि अब तपाईँको सब इङ्ग्लिस नेमहरू दामी दामी पाइयो पाउनु त। अनि यहाँ चाहिँ हाम्रो रोल्पा एरियातिर, हाम्रो यो गाउँघर एरियातिर चाहिँ जेनजीहरू मात्र नभएर अलिकति के भन्छ बुढापाकाहरू, अलिकति त्यो ऊहरू पनि हुन्छ, आमाहरू हुनुहुन्छ हाम्रो, जेनजीका बाबुआमाहरू, जेनजीका हजुरबुवाहरू होइन, अब उहाँहरू पनि हुनुहुन्छ।
जेन्जीका बाबुआमाहरू
उहाँहरूले पनि अलिकति स्विट लाग्ने खालको नाम होइन, त्यसमाथि फेरि अलिकति टिपिकल टाइपको त्यस्तो खालको नाम चाहिँ के हो त, के होला त भनेर सोच्दै गर्दाखेरि चाहिँ
Chhayaghar Rolpa.
यो cut
Cut cut cut
cut last कोकी लाग्यो यार, पानी खाऊँ यार, पानी पनि छैन।
पनि छैन।
यहाँ हामीले धेरै कुराहरू उ भन्यो, कट है यो फेरि पनि कट गर्नु होला एडिटर हाम्रो
कटिङ नै भएको छ त्यहाँ, नकटाउनु होला, पछि कटाउने।
होइन, त्यहाँ फेरि कट गर्दाखेरि भिडियो रोक्नु होला नि फेरि, त्यो चाहिँ नगर्नु होला होइन। अब केबाट सुरु गर्ने भन्ने भयो फेरि यार, फेरि खोकी लगाएर लास्टमा।
ठिक छ। तपाईँको अब यो भिडियोग्राफी फोटोग्राफीप्रतिको रुचिका कुराहरू गरौँ न, कसरी रुचि लाग्यो, किन रुचि लाग्यो होइन?
अब त्यो चाहिँ अब पहिला अलि पहिला 4-5 वर्ष अगाडि चाहिँ मैले अर्को क्यामेरा ल्याएको थिएँ। त्यसो रहरमा कस्तो हुँदो रहेछ त्यति बेला हाम्रो ट्रेन्ड चाहिँ कस्तो थियो भने क्यामेरा किनेर क्यामेरामा फोटो चाहिँ एकदम राम्रो देखिने कि, अनि अरूहरूले खिच्दा पनि यसो ओहो कस्तो रहेछ त भनेर त्यो टाइपले अब 5-6 वर्ष अगाडि चाहिँ त्यसरी एउटा क्यामेरा किनियो होइन। अनि त्यसपछि त्यो क्यामेरा चलाउँदै चलाउँदै जाँदाखेरि यसो रहर होइन, त्यसपछि पछि पछि चलाउँदै जाँदाखेरि अब रहर त थियो नै, अलिकति राम्रो मजा लाग्दै गयो क्या पछि। अनि त्यसपछि ल ठिक छ त, राम्रै फोटो खिचिन्छ क्या हो होइन, त्यो हुन्छ कि क्या हो जस्तो लागेर अब सानातिना विवाहहरू यताउता अरू अरूको फोटो खिच्ने गर्दा गर्दै सबैले राम्रो राम्रो छ भन्दा भन्दै यसो हो कि हो जस्तो जस्तो लाग्ने। अनि त्यसैले फेरि पछि केही समय ऊ पनि बनाइयो, प्रोफेसनल टाइपको अलिकति फोटो खिच्न पनि थालियो एक दुई ठाउँमा काम गर्दै गर्दा। अनि अब अहिले चाहिँ फेरि आफ्नै गरौँ न त भनेर आफ्नै गर्दा ठिक हुन्छ।
तपाईँको अनुभव पनि छ फोटो खिचग्राफीमा धेरै छ अनुभव।
होइन, मैले अनुभव पहिले सुरु सुरुमा चाहिँ अब आफ्नै यताउता गर्दा गर्दै गरियो, केही समयमा त धेरै गरिएन, केही समय चाहिँ अब अरूको काममा चाहिँ गरियो, अलिकति वेडिङ सेडिङ खिच्ने।
अनि भिडियोग्राफीमा भिडियोहरू आफै एडिट गरेर प्रदान गर्नुहुन्छ पशु पक्षीलाई?
भिडियोमा चाहिँ भिडियोहरू म आफै नै गर्छु, म त्यो सिकेको चाहिँ होइन त्यो, फेरि मैले यताउता युट्युबहरू यताउता सबै कुराहरू त्यो हेर्दै गर्दै गर्दा गर्दै त्यो पनि मजाले त्यो पनि त्यो गर्दै जाँदाखेरि अलिकति सुरु सुरुमा चाहिँ अब गर्छु है भनेर गरियो होइन, पछि पछि चाहिँ मजा लाग्दै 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 गयो, झन् रमाइलो लाग्दै जाँदाखेरि त्यो पनि गरिन्छ, मजाले गर्छु।
अब अन्तिम अन्तिमतिर कुरा गरौँ होइन, धेरै लामो पनि नबनाऊ। साँझतिर सुट गरिरहेको हामीले भिडियो, निद्रा पनि लागेको छ, त्यो झ्याप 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 जस्तो देखिनुहुन्छ होइन।
हो, अब निद्रा पनि लाग्यो होला होइन तपाईँलाई? होइन, यो म खासमा खोकी लागिरहेछ अलिकति, के भन्छ थकाइ पनि भनौँ न, अघि दिनभरिको कामले थकानले त्यसले गर्दा भोलि गरौँला अलि धेरै चाहिँ होइन, लगभग सकाइदिउँला।
दिनभरिको कामको थकान पनि होला होइन। अब के छ तपाईँको भिडियोग्राफी फोटोग्राफी कसैले कुनै सम्बन्धित ठाउँमा नै बोलाउलान् होइन, अरेस बोलाउलान्, कसैले देवाङ बोलाउलान्, कसैले अझ टाढा टाढाका गाउँहरूमा बोलाउलान्, त्यहाँ जान सक्ने अवस्था सम्भावना के छ? गइन्छ त्यहाँ गएर पनि सेवा दिइन्छ?
होइन, हामीले यहाँ सुलेश्वरमा यो सेन्टर पारेर गर्नुको मतलब नै त्यही नै हो। अब यो सुलेश्वर भनेको त तपाईँको सबै ठाउँको सेन्टर पर्ने भयो होइन। अहिले त झन् 3वटा गाउँपालिका, यो रोल्पा नगरपालिकासँग त झन् 4वटा यताउताको सेन्टरमा पर्ने भएको कारणले गर्दाखेरि प्युठान पनि पर्यो अर्को कुरा।
नजिकै छ, प्युठान पनि परेको छ।
अनि त्यसको सबैको सेन्टरमा परेर सबै ठाउँको लागि सेवा सुविधा दिन सकियोस् भनेर नै हामीले यो सुलेश्वरमा गर्न खोज्यो होइन। अब उहाँहरूले बोलाउनु भयो, उहाँहरूले गर्नु चाहनुभयो होइन, त्यस्तो खालको छ भने त हामी हाम्रो समय मिलेसम्म उहाँहरूले चाहिँ के भन्छ हामीलाई बोलाएसम्म चाहिँ हामी जहाँ पनि पुग्छौँ। अब त्यही हो त, अब त्यो उहाँहरूको आवश्यकता अनुसार उहाँले बोलाउनु भयो भने पुग्न सक्छौँ, त्यस्तो खालको काम आयो भने।
जहाँ पनि गएर सेवा सुविधाहरू दिने कुरामा कन्जुसाइ हुँदैन,
हो, त्यसमा चाहिँ कन्जुसाइ हुँदैन। अर्को कुरा क्वालिटी चाहिँ हाम्रो फेरि कस्तो हुन्छ भने प्रोफेसनल हुने भएको कारणले गर्दा क्वालिटीमा र तपाईँले खुसी बनाउने कुरामा चाहिँ त्यो कम्प्रोमाइज हुँदैन।
नो कम्प्रोमाइज।
एउटा के भन्छ उसको थियो कि के भन्छ नि, शिवम सिमेन्टले एउटा गरेको थियो नि, क्वालिटीको मामला नो कम्प्रोमाइज हुन्छ नि।
ए क्वालिटीको मामला,
हाम्रो पनि यो छायाघर रोल्पाले चाहिँ तपाईँहरूको त्यो फोटो र भिडियोको क्वालिटीमा चाहिँ नो कम्प्रोमाइज त्यस्तो गर्न सकिन्छ।
क्वालिटीको मामलामा नो कम्प्रोमाइज।
आज धेरै छिटो जस्तो लाग्यो होइन, ठिक छ।
सुटो होला अब। Good night.
भोलिदेखि अब अलिकति हामी के भन्छ अलि राम्रो तरिकाले गर्नेछौँ होइन। यो चाहिँ पोडकास्ट अब के के कार्ड्स भयो होइन, सब हुन्छ।
सब हुन्छ होइन। जय छायाघर, गुड नाइट,
ल जय छायाघर। अब देश घन्टीमय बन्यो, हामी चाहिँ जय घन्टी भनौँ होइन, जय घन्टी भन्दै बिदा हुन सक्छौँ।
जय घन्टी भन्न मिलेन।
Cut
cut cut cut cut, यता पनि कट कट।
कट कट यता।